गरिब दुखीको लागि भगवानको दर्जा पाएका पत्रकार भोजराज थापाले दाङ लमहीका सुलेमान खान लाई भेटेपछि निकै मार्मिक स्ट्याटस लेखेका छन्। भर्खरै 24 वर्ष उमेर पुगेका सुलेमान खान सवारी दुर्घटनामा परे। आर्थिक अवस्था कमजोर भएका कारण उनको उपचार हुन सकेन। उनी ओछ्यानमा नै थला परेका छन्, हिँडडुल गर्न सक्दैनन्। उनका साना साना दुई सन्तान छन्। सन्तानको लालन पालन र श्रीमानको हेरचाह सबै श्रीमतीको काँधमा छ। उनी आफ्ना थला परेका श्रीमानलाई पिठ्यौमा बोकेर भित्र बाहिर गराउँछिन्, दिसा पिसाब गराउँछिन्। अप्ठ्यारोमा परेका सुलेमानलाई देखेपछि दुखीहरूको दुःख देख्न नसक्ने पत्रकार भोजराज थापाको मन भावुक भयो। उनले सहयोगको अपिल गर्दै भिडियो मात्र बनाएनन्, उनको बारेमा उनले निकै मार्मिक स्ट्याटस पनि लेखेका छन्। यस्तो छ भोजराज थापाले लेखेको पूर्ण स्ट्याटस। प्रिय भाइ सुलेमान, तिमी उमेरले भर्खरै 24 वर्ष पुग्यौ। यति सानै उमेरमा आज तिम्रो यो अवस्था देख्दा मन रुन्छ। दैवले तिमीलाई ठगे पनि तिमीले लक्षणकी श्रीमती पाएका छौ, जसले तिमीलाई अथाह माया गर्छिन्। सकी नसकी पिठ्यौमा बोक्दै भित्र बाहिर गराउँछिन्, दिसा पिसाब सोर्छिन्। कति महान छिन् तिम्री श्रीमती। यता तिम्रो स्याहार सुसार गरिरहेकी छिन्, उता तिम्रा दुई दुधे छोरीहरूलाई पनि हुर्काइरहेकी छिन्। दाङ लमहीका सुलेमान खान सवारी दुर्घटनामा परी एक वर्षदेखि थला परेका छन्। दुर्घटना भएको ठिक एक महिना हुँदा श्रीमती सुत्केरी भइन्। कतै काम गर्न जाउँ भने श्रीमानको स्याहार कसले गर्ने, त्यसैमाथि दुई दुधे छोरीहरू, जसले जे दिन्छ त्यही खान्छन्, त्यही लाउँछन्। भारतमा उपचार गराइरहेकी छोरी जास्मिनको बोनम्यारो ट्रान्सप्लान्ट सफल भइसकेपछि म नेपाल फर्किन साथ सुलेमानलाई भेट्न पुगेँ। सुलेमानको घर पुग्दा मैले जे दृश्य देखेँ त्यही काफी छ यो परिवारको गरिबी झल्काउनको लागि। सुलेमान घाम ताप्दै ओछ्यानमा लडिरहेका थिए। छेउमा उनकी श्रीमतीले हातमा दुधे छोरी च्याप्दै झारपात पिस्दै थिइन्। ए साँच्चै त्यो त झारपात थिएन, सुलेमानको जिन्दगी थियो। सुलेमानको मलद्वारमाथि भएको गहिरो अनि ठूलो घाउमा त्यही झारपात लगाएर निको बनाउने महिनौदेखि प्रयास भइरहेको रहेछ। दुर्घटनामा परी सुलेमानको ढाड भाँचियो। बल्ल तल्ल गाउँघरमा चन्दा उठाएर सुलेमानलाई अस्पतालसम्म लगियो, तर पर्याप्त पैसा नहुँदा उपचार बिचमै रोकियो र अहिले सुलेमान घरमै थला परिरहेका छन्।